Hello, good morning everyone, good morning guys है। म यति बेला यो पोखराको टाक्रो मुनि, यो जुन पोखराको टाक्रो छ नि यहाँ भन्दा त्योभन्दा तलपट्टि बाटोमा हिँडिरहेको छु है। देख्न सक्नुहुन्छ यो अजङ्गको चट्टान उभिएको छ गाइज यहाँनिर है। तलतिर यस्तो रोड छ। ल गाइज, देख्न सक्नुहुन्छ यस्तो अजङ्गको पहाड है। यसरी श्रृङ्खलाबद्ध चट्टान देख्न सक्नुहुन्छ है। तलपट्टि यसरी पहाड देख्न सक्नुभयो नि, पक्कै पनि देखिसक्नुभयो। ल, यस्तो खालको पहाड छ है। Come to my vlog guys, welcome to my vlog. देख्न सक्नुहुन्छ अगाडिपट्टि एउटा हाम्रो स्ट्रिम भनौँ न, एउटा खोल्सो खोलाको रूपमा विकसित खोलाको सानो रूप सानो खोलो छ है। यहाँ पानी एकदम सफा र देख्न सकिन्छ गाइज, अत्यन्तै राम्रो छ, एकदमै कल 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 खान मिल्ने। हाम्रो सरले लाली गुराँस हातमा लिएर जानुभएको छ। यस्तो कलभर्ट टाइपको यस्तो हाम्रो यो देख्न सकिन्छ गाइज है। है बस्तिरहेको छाँगा छहरा देख्न सक्नुहुन्छ। बर्खामा यो छाँगा अत्यन्तै गर्न सक्छ है गाइज। यस्तो जुम गरेर हेर्दाखेरि यस्तो देख्न सकियो, यस्तो देख्न सकियो, यस्तरी देख्न सकिन्छ। My vlog guys, यति बेला हामी बिरेठाटी वे, हाम्रो घान्द्रुक गाउँबाट बिरेठाटीतिर झर्नेमा छौँ। सक्नुहुन्छ है, माछापुच्छ्रे अजङ्गको त्यहाँ उभिएको छ अगाडि। यो बाटो हुँदै हामी हाम्रो यात्रालाई अगाडि बढाउने कोसिस गरिरहेछौँ। यहाँको यो हामी यो बाटो हुँदै हामी यसरी धारा, यहाँको खानेपानीको धारा छ। यसरी हाम्रो यो बाटो यसरी हामी बिरेठाटी झर्दैछौँ। बिरेठाटीको यात्रालाई निरन्तरता दिँदै यसरी यहाँको जनजीवन, यहाँको रियल लाइफ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामी करिब करिब घान्द्रुक गाउँबाट 50% या 50% पैदल यात्रालाई पार गरिसकेको छौँ। बाँकी यात्रा पनि सहज र सफल तरिकाले पार गर्नेछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ गाइज। यसरी बनावट स्ट्रक्चर यहाँको एउटा चौतारो बरपिपल केही थियो होला, अहिले त्यो मरेछ, अहिले चौतारोको रूपमा मात्रै भग्नावशेष देख्न सकिन्छ। यसरी बस्ने, यसरी काठका मुगुरोहरू राखेर यसरी यहाँको बस्ने, चिया खाने, खाजा खाने व्यवस्था छ। यहाँको होटल एन्ड रेस्टुरेन्टहरू यसरी भनेको देख्न सकिन्छ। यहाँको आफ्नै मौलिक कला, मौलिक शैली, यहाँको लोकल कल्चरहरू देख्न सकिन्छ। मौलिक जनजीवनसँग प्रत्यक्ष गाँसिएको र जोडिएको देख्न सकिन्छ गाइज है। हाम्रो यात्रालाई निरन्तर अगाडि बढाउने क्रममा छु गाइज, देख्न सक्नुहुन्छ निरन्तर यात्रा अगाडि बढिरहेको छ। समयको गति सँगै मेरो यात्रा पनि निरन्तर परिरहेको छ। सम्भवतः आज हामी पोखरा फर्किँदैछौँ। आजको बसाइ पोखरा हुनेछ। छोटो समय, छोटो र मिठो समय घान्द्रुक गाउँको बसाइ पश्चात हाम्रो पुनः पैदल यात्रालाई निरन्तरता दिँदै अगाडि बढाइरहेको छौँ गाइज। ल, welcome to my vlog. Hello guys है, आराम हुनुहुन्छ तपाईँहरू? यति बेला हामी बिरेठाटीको ओह्रालोमा छौँ। देख्न सक्नुहुन्छ यहाँको भौगोलिक अवस्था अनि त्यसपछि यहाँको लाइफस्टाइल भनौँ न, अनि जनजीवन यहाँको देख्न सक्नुहुन्छ। यसरी यतातिर सिउँदीको बोट पनि रहेको छ। यो डाँडाको ठुम्को देख्न सकिन्छ, यसको साइडमा बाटो देख्न सकिन्छ र यसरी ढुङ्गाहरू देख्न सकिन्छ। यसरी यो तलको अनि पैदल यात्राको लागि बनाइएको परापूर्व कालमा बनाइएको चाहिँ सिँढीहरू देख्न सकिन्छ। र यहाँको घर, यो घरलाई हेरौँ, यो घर हेर्नुहोस् त गाई, कसरी सिँगार पत्थरहरू राम्रो बनाइएको छ। मास्तिरबाट ढुङ्गाले छाइएको छ। अत्यन्तै आकर्षक छ। त्यहाँलाई बस्नको लागि, हावा खानको लागि यस्तो राम्रो कि कुरै छोडौँ, यस्तो राम्रो तहहरू बनाइएको छ कि कुरै छोड्ने यस्तरी घर है। प्रत्यक्ष मान्छेको जनजीवनसँग गाँसिएको अब प्रत्यक्ष सकेको यताबाट यस्तो गाउँहरू र यसको ट्र्याकहरू देख्न सकिन्छ गाई है। मान्छेको प्रत्यक्षसँग लाइफसँग जनजीवनसँग गाँसिएको घरलाई एउटा नमुनाको रूपमा यो गाउँलाई देख्न सकिन्छ है त गाइस। नमुनाको रूपमा यो गाउँलाई देख्न सकियो, यो घरलाई देख्न सकियो। यो घरबाट प्रश्न के हुन्छ भने हाम्रो भिलेजर लाइफ भन्छ नि, गाउँले जीवन भन्दा सहरी जीवनभन्दा गाउँले जीवन त कता कता बेस्ट लाग्न थालिसक्यो गाइज। मलाई त हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै यस्तो राम्रो ठाउँमा आइपुग्यो कि गाइज, कुरै छोडौँ, यति राम्रो गाउँमा आइएको छ कि यति राम्रो ठाउँमा। ल, यस्तो राम्रो ठाउँमा आइएको छ गाइज है। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ आएर पैदल यात्रा गरेर तपाईँहरूले यहाँको प्रत्यक्ष जनजीवनसँग जोडिएर यहाँको सबै भूबनोटसँग लाई अवलोकन गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेपछि अवलोकन गर्न सक्नुहुन्छ गाइज है। ल, अलिकति कम्प्लिकेटेड यो त जटिल यात्रा भए पनि तर भित्री मनदेखि पनि मलाई उमङ्ग लागिरहेको छ, खुसी लागिरहेको छ, एकदमै राम्रो लागिरहेको छ गाइज। यहाँको जनजीवनलाई जोडिन पाइयो, देख्न पाइयो, यहाँको जनमानससँग सबै कुरा सोध्न बुझ्न पाइयो, पाउँदाखेरि एकदमै म हर्षित छु। यसरी यहाँको बनावट देख्न सक्नुभयो है त। ल गाइस है, यस्तो ठुलो ठुलो ढुङ्गा अचम्मको ढुङ्गा छ होइन, यसलाई यसरी अवलोकन गर्न सक्नुभयो। यस्तो
नातिहरू पनि त्यहाँबाटै छ, एउटै एउटा सबैले।
ल, कन्भर्सेसन गर्नुलाई यहाँ बुवालाई भेटियो। यहाँ बुवासँग मिठो कुराकानी, छोटो कुराकानी गरौँ।
4000।
टाढो छोरामा यहाँ कतिजना बस्नुहुन्छ?
यहाँ त मेरो दुई मालको हो कि रे।
ए, दुईवटा बिहा गर्नुभएको हजुरले?
बुवाले दुईवटा बिहे गर्नुभएको रहेछ।
लेखीपट्टिको दुईवटा छोरा।
हजुर, अनि
त्यो आफन्ती तालमै छ।
यहाँ बुवाको यहाँको।
अब सबै भाग सागलाई चाहिँ आफन्ती बाटो छ।
ए अँ।
कान्छीपट्टिको कान्छो छोरो अनि कान्छीपट्टिको जेठो छोरा।
Hello guys, welcome to my vlog. देख्न सक्नुहुन्छ हामी यति बेला बिरेठाटीको ओह्रालोमा, बिरेठाटी झर्ने ओह्रालोमा छौँ है गाइज। यसरी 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 गाउँलाई यसरी देख्न सकिन्छ गाइज है।
सिमाई त्यही भन्छु के रे दाइ जान्दैन होला।
यसरी यहाँनिर आइपुग्यो। Welcome to my vlog. देख्न सक्नुहुन्छ यति बेला हामी बिरेठाटीको ओह्रालोमा झर्दैछौँ गाइज है। बिरेठाटीको ओह्रालो हुँदै हामी अब सम्भवतः आज पोखरा फर्किन्छौँ। ल गाइज है, यहाँको प्रत्यक्ष तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको जनजीवन। यहाँ मान्छेहरू कमै मात्रामा बसोबास गर्छन् र अहिले यस्तो सुन्दर गाउँलाई छोडेर अहिले बाउबाजेले गरेको दुःख, पसिना बगाएर गरेको दुःख प्रशस्त देख्न सकियो। कति मेहनतले, कति नङ्ग्रा खियाएर, कति यो ढुङ्गा कहाँबाट पहिरो उता खोलाबाट बोकेर लिएर यहाँ यसरी राम्रो बनाएर छोड्नुभयो। अहिलेको पुस्ताले, न्यू जेनेरेसनले अहिले चटक्क यो गाउँको माया मारेर सहर बजारतिर झर्नुभयो, होइन त? मलाई त्यस्तो लाग्छ है, मैले त्यही देख्छु यहाँबाट। यहाँको भूगोल बनावट, भौगोलिक बनावट पढ्दाखेरि है, हेरेर पढ्दा देख्दाखेरि त्यस्तो लाग्छ। हाम्रो पूर्वजहरूले, पुर्खाहरूले कति दुःख गरेर है बनाएको यस्तो खालको संरचना, इतिहास झल्काउने, इतिहासलाई अहिले उभ्याउने यस्तो खालको संरचनालाई चटक्क छोडेर माया मारेर मान्छे एकैचोटि सहर बजार झर्नुभयो, सहरीकरण सहरतिर बसाइ सर्नुभयो। अहिले यहाँको गाउँ नाङ्गो हुँदैछ, उजाडिँदैछ, सबै भएका संरचनाहरू पुरानो भइसके। यसलाई रङरोगन गर्ने मान्छेको अभाव देखिन्छ गाइज है। हेर्नुहोस् त, मलाई त त्यस्तो लाग्छ, कति राम्रो छ है बनावट। अमृतको गाँच देख्न सकियो। यो घरको पर्खाल, यो घरको भित्ता, यस्तो कति दुःख गर्यो होला पूर्वजहरूले, पुर्खाहरूले, हाम्रा बाउबाजेले कति दुःख गर्नुभयो होला, कति पसिना चुहाउनु भयो होला, कति मेहनत गरेर यो ठाउँलाई हराभरा बनाउनु भयो होला। यस्तो राम्रो के एक टाइपको हराभरा भनौँ न, यस्तो देख्न सकिन्छ गाइज। यहाँ अहिले एउटा भग्नावशेष जस्तो मात्र देख्न सकिन्छ। यसरी ठाउँहरू यस्तो अवस्था छ। मान्छेहरू सबै घरको ढोका लाएर बजारतिर झरेको भन्ने कुरा बुझ्न सकिन्छ। यसरी यो बाटोलाई एउटा यस्तो संस्कृति झल्किने, यहाँको कल्चर संस्कृति झल्किने, यहाँको मौलिकता झल्किने, मौलिकपन, यसले त इतिहासलाई जीवन्त राख्ने, इतिहासलाई जोगाइराख्ने कस्तो त सब संरचना। हेर्नुहोस् त गाइस, संरचनाहरू हेर्दाखेरि मलाई त यतै बसु बसु लाग्छ। यही संरचनाहरूसँग झुमिरहँ जस्तो लाग्छ गाइस। अत्यन्तै आकर्षक छ। हाम्रो पूर्वज बाबुबाजेले, पुर्खाले धेरै पसिना बगाएर यो बाटोलाई है, यो घरको वरिपरि आँगनलाई, यो घरको संरचनालाई जसरी बनाएर जानुभयो, अहिले नयाँ पिँढीहरूले, नयाँ पुर्खाहरूले, नयाँ पुस्ताहरूले भनौँ न, यसलाई निरन्तर जोगाइराख्नु पर्नेमा अहिले मान्छे बसाइसराई गरेर बजारतिर झर्नुभयो। बजारको रमझममा यो गाउँलाई बिर्सिनुभयो, इतिहासलाई बिर्सिनुभयो। ल हेर्नुहोस्, यस्तो छ नेपालको धेरै ठाउँमा यो देख्न सकिन्छ। अब मलाई त गाउँ मनपर्छ गाइज है, तपाईँहरूलाई के मनपर्छ